जुन हजुरले यो वायुमण्डलको पल्युसन भन्नुभयो, जुन बाहिरको पल्युसन र घरभित्रको पल्युसन, यो दुईटामा डेन्जर कुन चाहिँ हो?
अब हजुर।
लाइक भन्नाले के घरभित्रको पल्युसन झन् डेन्जरस छ बाहिरभन्दा?
अब यो जति जब हामी बच्चाको रेस्पिरेटरी सिस्टमको कुरा गर्छौँ, जब हामी आस्थमाको कुरा गर्छौँ, जब हामी श्वास प्रश्वासको समस्याको कुरा गर्छौँ, हाउस होल्डभित्रको पल्युसन is very important, किन बच्चाहरू धेरै घरभित्र बस्ने हुन्छ र हामीले चाहिँ त्यो अध्ययन अनुसन्धानमा हेर्छौँ नि, पल्युसनको इम्प्याक्ट अन आस्थमा होइन, पल्युसनको इम्प्याक्ट एलर्जीमा भनेर कुरा गर्दाखेरि मोस्टली चाहिँ बाहिरको भन्दा भित्रको पल्युसनले नै धेरै जित्छ। त्यस कारणले घरभित्र चाहिँ कसरी चाहिँ हाउस होल्ड एयर पल्युसन कम गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। र अर्को कुरो, हाम्रो हातमा, हाम्रो कन्ट्रोलमा, इन्डिभिजुअल लेभलमा, फ्यामिलीको लेभलमा, कम्युनिटी लेभलमा गर्नुपर्ने इन्टरभेन्सन हामीले गर्न सक्ने भनेको त्यही त हो नि, होइन? बाहिरको पल्युसन त हाम्रो रिचमा पनि छैन। त्यो चाहिँ पोलिसी लेभल, गभर्मेन्टको लेभल, कहिलेकाहीँ त त्यो जियोग्राफिक टेरेनले पनि डिटर्माइन गर्छ भनेपछि त्यस कारणले गर्दा हाउस होल्ड एयर, यो हाउस होल्ड एयर पल्युसनको बारेमा धेरैभन्दा धेरै डिस्कसन गर्नुपर्छ भनेर कुराको हुन्छ। जब हामी जस्तो हामी गाउँमा छौँ नि, नेपालमा त बजार पनि छ, गाउँ पनि छ। गाउँ जानुभयो भने पनि आस्थमाको बच्चा एकदम धेरै छन् अहिले हेर्नु, होइन? मैले लास्ट धेरै वर्ष भयो, इभन इन्डिया नेपालमा हेर्दा गाउँमा के हुन्छ, खाना बनाउने त्यो हुन्छ नि तपाईँको दाउरामा खाना बनाउने। दाउरामा खाना नबनाउनु भने होइन मैले है, आफ्नो फ्युल, आफ्नो धेरै कुरा विचार गर्ने, तर हाम्रो जुन चुलाहरू परम्परागत ट्रेडिसनल जुन चाहिँ फायर स्टोभ्सहरू छन्, तिनीहरूले के गर्छन् एकदम धेरै धुवाँ निकाल्ने। त्यस्तै गाउँघरमा पनि धुलोको केही कमी छैन हेर्नु। गाउँघरमा अर्को समस्या भनेको चाहिँ हाउस हो, यो जुन सेकेन्ड ह्यान्ड स्मोकिङ, घरमा चाहिँ आमा बुवा अनि अथवा अरू कसैले चुरोट खाइदिने, second hand third hand smoking, यी सबै कन्ट्रिब्युटरी कुरा हुन् इन्डोर एयर पल्युसनको। जब बजारमा आउँछौँ, ऐ भएका हरेक कुरा भ्यालिड हुनसक्छ, स्पेसल्ली हामी आगोमा त त्यसरी खाना बनाउँदैनौँ, तर बाहिरको पल्युसन चाहिँ घरभित्र छिरेर भित्र पनि कन्ट्रिब्युट गर्छ। फेरि एउटा कुरा अर्को चाहिँ हामी घरमा चाहिँ यो कुरा गर्दाखेरि डस्ट माइट्सको पनि कुरा गर्छौँ। अहिले हामी कुरा गरौँला, हाउस डस्ट माइट्स भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। जब हामी घरभित्रको पल्युसन गर्छौँ, जस्तो हाम्रो कार्पेटहरूमा हुने धुलो, बेडिङ्समा, पर्दामा हुने धुलो, त्यो कस्तो हुन्छ भन्दा नि एउटा बच्चा, नर्मल बच्चा 8 देखि 10 घन्टा सुत्छ। त्यस कारणले त्यो घरभित्र नै ऊ धेरै बसिरहेको हुन्छ नि, अनि त्यो भएर रातभरि सुतिरहेको बेलामा, यो गरिरहेको बेलामा चाहिँ एकदम ठुलो इम्प्याक्ट हुने रहेछ। र मैले फेरि पनि भने, जब हामी आस्थमाको बारेमा कुरा गर्छौँ, बाहिरको पल्युसन त इम्प्याक्ट गर्छ नै, तर घरभित्रको पल्युसनसँग झनै धेरै रिलेसन देखिएको छ। त्यस कारणले हामी सबैले चाहिँ हाउस होल्ड एयर पल्युसन चाहिँ हाम्रो कन्ट्रोलमा पनि भएको हुनाले यसलाई कसरी चाहिँ घरभित्रको पल्युसनलाई चाहिँ मिनिमाइज गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यद्यपि एम्बियन्ट एयर पल्युसन जुन घर बाहिरको पल्युसन त पनि एकदम इम्पोर्टेन्ट नै छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।